हजुर मामा नमस्कार। हजुर हजुरको थोरै परिचय दिनु न।
नमस्कार नमस्कार भाइ साहब। हजुर, म बोधे गाउँपालिका वार्ड नम्बर 5 को गोविन्द बहादुर बस्नेत क हुँ म।
गोविन्द बहादुर बस्नेत क। आमा नमस्कार। हजुर सन्चै हुनुहुन्छ? दुःख सुख होइन? ल, आधुनिक खालको बाख्राको खोर बनाउँदै हुनुहुँदैछ।
आधुनिक
अब हामी कहाँ जान्छौँ अरे?
हामी त्रिवेणी मन्दिर यहाँ तल तमरको किनारमा
छरुवा खोला र पारिबाट तेलिया खोला अनि नदी मिसिएको सङ्गम स्थल त्रिवेणी दोभान होइन,
त्रिवेणी दोकान।
सङ्गम क्षेत्रमा जान्छौँ। त्यहाँ के कस्तो छ साथीहरू हेरौँ है त। हङ्समोरङ एकदमै सुन्दर ठाउँमा चाहिँ हिउँदे बाली आलु खन्न एकदम भइरहेको छ हो। आहो ल हिउँदे आलु हेर्नु त, हिउँदे आलु कस्तो मजाले फलाउनु भएको रहेछ, खुसी लाग्यो। हजुर हजुर, एकदमै हरियाली छ फागुनको दिनमा पनि यस्तो हङ्समोरङमा
अहिले चाहिँ हालेको छ, अहिले चल्दैछ। यहीँ आएर त नेट यहाँबाट यहाँ चल्यो, यहाँबाट पनि चल्यो।
आलु एकदमै फलेको अवस्था रहेछ।
मुलाको बिउ पनि पातो रहेछ यहाँ। अनि यो किन राख्नु? बिउ हुँदैन, तल नि फाल्नुपर्छ, बिउ हुँदैन।
मामा नि आउँदै हुनुहुन्छ नि।
त्यहाँ मन्दिर
ल मन्दिरतर्फ आलु टिपा एकदमै बवाल छ अहिले हाम्रो हङ्समोरङ ठाउँमा।
अवलोकन। यो घर चाहिँ कसको हौ? आमै, यहाँ पो घर बनाएछ त्यहाँ।
ल बिजी हुनुहुन्छ मामा चाहिँ। ओहो बेबी हाई।
भाइ त बुवाको पछि पछि
ल त्यो सुन्दर ठाउँ।
जुम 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 गर्ने के।
ल यो चाहिँ तमोर करिडोरमा पिच गर्नको लागि यहाँ चाहिँ क्रसर अनि अलकत्रो जम पगाल्ने क्षेत्र रहेछ। ठ्याक्कै यो दोभान तमोर नदी छरुवा दोभानमा। ल हजुर आमा नमस्कार। हजुर सन्चै हुन्छ नि? ल कुखुराहरू भिआइपी खाना खाँदै रहेछन् हो।
कुखुराले नि खाना खाने टाइम भएको छ,
5 स्टार होटलै होला यिनीहरूको लागि होइन?
मान्छेले खाइसकेर कुखुराको।
यसरी क्या बुढाबुढी मिलेर खानुपर्छ भन्ने कुरा कुखुरालाई समेत थाहा छ हौ। जिन्दगीमा परिवार चाहिँ मिल्नै पर्ने रहेछ यार। ल मोरङका खेतमा दबाई छिट्ने काम भइरहेको छ मकैबारीमा।
बाफ्रे, कति राम्रो चाहिँ हरियाली हो यो।
अन्त
यो सजीवनको फुल फुल्दैछ, भोलि पर्सि यति लामो त्यान्द्रा फल्छ।
यो होइन त आम्मा सजीवन मलाई थाहा हुँदैन।
अनि के हो यो थाहा छ? यो के गर्ने हो यसको?
मलाई साथीहरूलाई भने यो त यस्तो दबाई जडीबुटी हो, औषधि खाने हो यो।
प्रेसर सुगर सबैलाई।
सब कुराको लागि काम दिन्छ यसले।
हामी चाहिँ मन्दिरको छेउमा आइपुगिसक्यौँ। अहिले चाहिँ यसरी भ्लगर सर चाहिँ यसरी हिँड्दै हुनुहुन्छ है साथीहरू।
भ्लग बनाउने साह्रो छ हौ साथीहरू, के भन्नु र, कति ठाउँ हिँड्नुपर्छ पुग्नुपर्छ, भ्याइँदैन त्यस्तै छ होइन, गर्मी छ यस्तो।
गर्मी छ यस्तो।
यहाँ चाहिँ साथीहरू यो चाहिँ छरुवा खोला माथि जेफाले यसको शिर त्रिवेणी मुडेबास यो खोलाको शिर हो। र यताबाट चाहिँ तमोर नदी आउनुभएको छ होइन। र सिधै पारिपट्टि चाहिँ तेलिया खोला आएर यो तिनवटा नदीसँग तिनवटा। अनि पारिपट्टि अघि म भन्दै थिएँ नि साथीहरू, पारिपट्टि चाहिँ यता पारिपट्टि तेह्रथुम जिल्ला, यता वारी धनकुटै पर्छ, यो पनि धनकुटै हो। त्यो खोलादेखि पारिवारी चाहिँ धनकुटा र तेह्रथुम छुट्टिन्छ र यता छरुवा यो वारी सबै धनकुटा हो भने उतापट्टिको पारी चाहिँ फेरि तेह्रथुम हो। र यहाँनिर उता तेलिया खोला, यता देखाउनुहोस् त, यता तेलिया खोलो र यता आएको छरुवा खोला र बिचबाट आएको तमोर एउटै ठाउँमा मिसिएको छ, अलिकति पनि तल माथि छैन। यस्तो ठाउँ चाहिँ तपाईँहरू यसलाई चाहिँ त्रिवेणी धाम भन्छ। यस्तो चाहिँ कहीँ पनि पाउँदैन यस्तो गजबको ठाउँ चाहिँ साथीहरू। अब अझै अझै हामी अरू अरू देखाउँदैछौँ। यसरी यो चाहिँ एकदम त्रिवेणी दोभान क्षेत्र हो साथीहरू। र एउटा नदी यसरी बगेर गएको अवस्था छ। हेलो मिस, मेरो पनि ज्याकेट बोकिदिउँ है, एकदमै गर्मी भएर आयो त फागुनको दिनमा पनि।
ज्याकेट बोक्नु आएछ के भयो यहाँ?
तल तल नदी छ। अब हामीसँग चाहिँ ड्रोन क्यामेरा बिग्रेकोले गर्दा र हामीले किन्नै भुलेकोले गर्दाखेरि अहिले चाहिँ होइन गाह्रो भइरहेछ नि त हामीलाई।
हो,
अब 2-4 महिना पछाडि हामी ड्रोन सुट पनि यहाँको ठाउँको गराउने मनमा चाहिँ राखेको छ। अब कति पुरा हुन्छ, ईश्वरले कृपा गर्नुभयो भने त्यो पनि सम्भव होला
यता अगाडि फ्रन्ट यता पार्नु न।
होइन। ल ल, अहिले हामी ठ्याक्कै कहाँ जाँदैछौँ अरे?
तमोर नदी
नदीको चाहिँ दृश्य देखाउनलाई। र कहाँबाट जाँदैछौँ?
त्रिवेणी।
त्रिवेणीबाट अलिकति जस्ट मूलघाटतर्फ जाँदैछौँ होइन। दृश्य त्यस्तो छ। यहाँ पारी पारी चाहिँ स्काभेटरहरू पनि राखेको देखिन्छ। अब के सम्बन्धी काम गर्नलाई हो।
त्यो चाहिँ गर्मी भएर लुगा बोक्नुको भारी।
अन्त अब त्यस्तै छ त ठाउँ, के गर्छौ त यार। सर सर तम्मरको सिरेटो पछ्यौरीको उडो पल्ला छेउ, बादन मायाले गाँठो पारी हरियो, दुईटा मुटु एउटै पारिदेऊ।
सारङ पल्ला छेउ है देऊ
हाय हाय। ल ल हेर्नुहोस् साथीहरू, तमोर नदी कत्रो विशाल नदी बगेर आउनु भएको छ।
ए धनकुटाको तमोर नदी खै हामीले
नदी। अब हेर्नुहोस् त साथीहरू, म एकदम नदी कसरी बगिरहेछ भनेर देखाइरहेको छु नि त साथीहरूलाई।
पुल बन्ने रहेछ नि त यहाँ, पुल बन्नलाई त यो यस्तो
यसरी हो र। ए अँ, पारी केही चाहिँ काम भइरहेको रहेछ, पारीपट्टिबाट भइरहेको रहेछ त फेरि।
पुल बन्ने रहेछ क्या यहाँ
पुल नै बन्छ होला पक्कै पनि, र बनोस् पनि होइन। ल तमोर नदी देखाउँदैछौँ हामीले।
एकदम।
यस्तो सुन्दर ठाउँमा आएको हुनाले तिमीलाई एउटा गीत आयो अरे, ल गाइहालौँ त।
आयो गीत मलाई। ल धनकुटाको तमोर नदी, ए धनकुटाको तमोर नदी, हावा चल्यो सरर ल, हावा चल्यो सरर देशै रमाइलो,
खुट्टाको तमर नदी, खुट्टाको तमर नदी, हल्यो सरर मायालाई, हावा चल्यो सरर, दसैँ रमाइलो ल है मायालाई, ल हाम्रो भेटै भयो, तिम्रो हाम्रो भेटै भयो।
ए तिम्रो हाम्रो हाम्रो भेटै भयो।
यहाँ माथि हङ्समोरङ है, खेती भएको ठाउँ। देशै रमाइलो देशै रमाइलो, गीत बिर्स्यो नि त साथीहरू।
लो रमाइलो।
रमाइलो। ल
हेलो हेलो साथीहरू, के हुनुहुन्छ, कस्तो हुनुहुन्छ? म चाहिँ यहाँ एउटा मिनी भ्लग बनाइरहेको छु। आज हामी तमोरको त्रिवेणीमा घुम्दै डुल्दै आएको छौँ। यहाँ तल आउँदै हुनुहुन्छ हाम्रो सर, उहाँले थाहा नपाइकन मैले यो भिडियो खिच्दैछु। सायद भरे हेर्नुभयो भने थाहा पाउनुहुन्छ होला। यो चाहिँ परको चाहिँ तमोर नदी हो। यो पारी तमोर पारीको एउटा खोलो छ, त्यो तेलिया खोलो। अनि त्यहाँबाट यता यस्तो छ बरको बोट, त्यहाँ तल पानीको धारा छ। अनि यो छरुवा खोला, उता पारीबाट तमोर। अनि यसरी एकजना मित्र आउँदै हुनुहुन्छ हाम्रो मन्दिरभित्र। यहाँ चाहिँ हाम्रो शिवालय मन्दिर यस्तो निर्माणाधीन अवस्थामा रहेको छ पनि। अनि यहाँ एउटा पार्टी, यो चाहिँ यसो मान्छेहरूलाई बस्ने गर्ने पार्टीको व्यवस्था गरेको रहेछ। हेलो हेलो,
हाय हाय, के होला?
कस्तो होला भनेर नि।
एकदमै राम्रो। अब यो चाहिँ त्रिवेणी घाटमा होइन, अब सबैजना दाताहरू सहयोगीहरू सबैको तर्फबाट चाहिँ तपाईँको एकदमै ठुलो यहाँ चाहिँ धर्मशाला मन्दिर, श्रद्धालु भक्तजनहरू आउँदाखेरि बस्न सक्ने गरेको त्यस्तो ठाउँ चाहिँ बनाउने कुरा र यो चाहिँ सानो मन्दिर, यता अझै ठुलो मन्दिर र भव्य सबै खालको चाहिँ बनाउने कुरा रहेछ। र हेलो मिडियम, मेरो मिसेस, यता पारी देखाइदिनुहोस् त। यहाँ पारी चाहिँ अहिले मैले बुझेअनुसार खानेपानी चाहिँ यो सुक्खाग्रस्त क्षेत्रलाई चाहिँ खानेपानी आपूर्ति त्यो तमोर नदीबाट पानी तानेर माथि लाने, ऊ माथि पारी ट्याङ्की पनि बनाइसकेको छ खानेपानीको। यता आउँदा अलि यता देखिन्छ होला, त्यो पारी देख्नुभयो नि हो, त्यहाँ यहाँबाट पम्प गरेर त्यहाँ राख्ने होइन,
ए हो, हो त रहेछ त। हो त्यहाँ माथि पानी राखेको रहेछ, यहाँ पानी ट्याङ्की मलाई देखिएन र।
राख्ने क्या राख्ने। अनि तपाईँ हो देखिरहेको छ त, यही ठाउँ हो क्या, ठ्याक्कै अब औँलाले देखिरहेको छु नि, हो त्यहीँ हो, यो पारी, यो नदी पारी हो। धेरै जुम गरेछौ तिमीले, हो त्यहीँ हो, नदी यही हो। र यहाँ चाहिँ पानी तान्ने रहेछ क्या यहाँबाट।
ए त्यो डोजरहरू राखेको जस्तो
त्यो चाहिँ यहाँ अब पानी तान्ने ठाउँहरू फिल्टर गर्ने ठाउँ के के बनाउँदै गरेको जस्तो बुझिन्छ।
कोसँग बुझेर आउनुभयो अहिले कहिले?
अहिले हामी त अलौकिक यो ठाउँमा आएपछि त अलौकिक ज्ञान प्राप्त भयो नि त मलाई।
एक्लै जानुभएको थियो त्यहाँ, यति कुरा लिएर आउनुभयो यो नयाँ ठाउँमा?
अनि यो चाहिँ माथि यो तेह्रथुम तेलिया के अरे धनकुटाको तेलियापट्टि जुन यो माथि के भन्छ, माथिलाई के भन्छ मन्दिर भएको ठाउँलाई, पाथिभरा क्षेत्रको गाउँ उता चाहिँ म जुन सुखाग्रस्त क्षेत्र छ नि, त्यसमा चाहिँ यहाँको खानेपानी फिल्टर गरेर लगेर खुवाउने प्रक्रिया चाहिँ रहेछ।
यस पाथिभरा। यस
एकदम यो खानेपानी योजना सक्सेस होस्, माथिका सम्पूर्ण हाम्रा आदरणीय उपभोक्ताहरूलाई एकदम राम्रो होस्, समस्या टरोस् होइन, शुद्ध खानेपानी चाहिँ उहाँहरूले खाएर स्वस्थकर जीवन बिताउन सफल हुनुहोस्। र यो पानी प्रोजेक्टले अधिकांश बसाइँ सराईको समस्यालाई पनि रोक्न सक्छ होइन।
रोकोस्, रोक्न सक्छ बिल्कुल,
मान्छेहरू शुद्ध खानेपानीको अभावमा चाहिँ बाध्यताले आफ्नो जन्मभूमि छोडेर कहाँनिर चाहिँ खानेपानी पाइन्छ त्यहाँ गइराख्नु परेको बाध्यात्मक अवस्था पनि छ होइन।
पक्कै पक्कै पनि।
हो नि साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ पक्कै पनि। ल आमा नमस्कार हजुर, सन्चै हुनुहुन्छ? दुःख सुख होइन? ए ल, हामी नि घुम्दै घुम्दै आउँदाखेरि यहाँ आफ्नो आफन्त हजुरहरूलाई भेटेर जाउँ भनेर अनि आइपुगेका छौँ। अब हामी फर्किन्छौँ। ल ल ल, आधुनिक खालको बाख्राको खोर बनाउँदै हुँदैछ।
आधुनिक
यतापट्टि चाहिँ टाउको निकालेर खाने बाक्सा। ल हेर्न आउनुहोस् त प्रियजनहरू, कस्तो छ। यहाँबाट मुख निकाल्ने अनि खाने हाम्रो हङ्समोरङमा मामाको बाख्राको लागि, खसीको लागि भनौँ न। साथीहरू यसरी खोर बनाउँदा हुने रहेछ है। ल